6 नम्बर भन्दा 7 नम्बर जाँदैन, के गर्ने? ए आमा 124। ओ यहाँ छ कि पेट्रोल? ओ
विगत केही दिनहरूमा घाम लागिरहेको अवस्था थियो र आज
क्यामेरा छ त्यही हो, त्यही क्यामेरा स्यामरा हो।
हजुर दाइ, हस् दाइ। होइन होइन तपाईँले बिचबाट।
यसो सबैजनालाई नमस्ते है। I hope सबैजना सन्चै राम्रै हुनुहुन्छ होला। म पनि सन्चै राम्रै छु गाइस। अहिले चाहिँ बिहानको 7:30 भइसक्यो, उठेर एडिटिङ गर्दैछु। सायद मम्मीले चिया पनि ल्याइदिँदै हुनुहुन्छ होला। आउनु पनि भयो। मम्मी गुड मर्निङ। आउनु आउनु बाबु। मम्मीले ठ्याक्कै ल्याइदिनु भएछ। ल गुड मर्निङ मम्मी,
गुड मर्निङ।
कस्तो छ? ठिक छ?
ठिक छ, तिमीलाई कस्तो छ भने?
अँ भर्खर उठेर औषधि खाएको।
पहिला त औषध खाऊ है, ठिक त छ नि अहिले।
खाइसी खाइसी ल जिरेले। अँ ठिक छ, ठिक छ। ल गाइस, मम्मीले चिया अन्डा, मेरो ब्रेकफास्ट चाहिँ यस्तै यस्तै हुन्छ है। मेरो ब्रेकफास्ट चाहिँ यस्तै यस्तै हुन्छ, चिया अन्डा यताउति है। अब चिया सिया खान्छु, काम गर्छु, अनि आज रैला हान्नुपर्छ गाइस। राइट छ राइट। आज मकै ब्रेकफास्ट गाइस है।
खाने है।
आम्मामा यो हाम्रै बारीको होइन यो? होइन होइन होइन, म अलिअलि चाख्छु मात्र कस्तो रहेछ।
ए गुलिया खाने के त? गुलिया खाने भर्खर ल्याएको,
माथि आएको गाइस ब्रेकफास्ट गरेर मम्मी त पुरै मकै पोलिरहनु भएको रहेछ।
गुलिया खाने के भर्खर ल्याएको, भर्खर बाहिर ल्याएको मान्छे खाने हो।
मिठो रहेछ। मेरो मुखै सुक्खा भइरहेको क्या।
लास्ट बिरामी भयो। यस्तो गर्दाखेरि चाहिँ आउँछ, यस्तो गर्दा जान्छ। ल स्टार्टै हुँदैन भने म सेट यार, धन्न किकले चाहिँ काम गर्छ। ल म जान्छु बाई, जय शम्भो। निक्ले गाइस है त, बाइक बनाउँछु। राइड जाने भनेको नयन कुरा कुरै ब्रेकै काम गरिराखेन यार यो हो भने ब्रेकै छैन पछाडिको मुहा हान्ने। जय शम्भो बबाल। शीतल छ नयाँ जर्सी, यो हिजो किनेर लिएर आएको जर्सी लगाएर जाँदैछु। पहिला बाइक बनाउँछु। हेरौँ जम्छ दाइलाई फोन गरेको, हिजै बनाउनु पर्ने थियो। मुहा हान्ने जस्तो के भन्नु। म आउनु त आइसकेँ है, टेकु यहीँदेखि भित्र हो। आमामा यहाँ त छिर्ने कसरी हो क्या म, छिर्ने कसरी हो, छिर्ने कसरी हो। ल यार जमसाद भाइ आज राइड जानु छ यार, तपाईँले यार हिजो गर्नुपर्ने यस्तो मान्छे छन्। हेर्नु गाइस, एसियन बिचको उसमा अरू अरू हुन्छ, अनि मलाई हिजो हुन सक्दिनँ भन्ने।
12 बजिसक्यो गाइस। अब हेरौँ let's see कति बजी हामी जान्छौँ। 1 घन्टा 1.5 घन्टा त लाग्छ होला। अनि हामीसँग हाम्रो ह्यान्डसम भाइ मलाई कोक खुवाएको थियो है, thank you so much. होइन पेप्सी चाहिँ। Thank you thank you. सन्चै हुनुहुन्छ? कता टाढै? सही ल ल है त। ल न किन हो त नि तर्सिने। ल टेक केयर है। ल भ्लगमा पनि छौ है त। Okay okay. काम हुँदैछ है सबै, एयर फिल्टर खोलिसक्यो, एयर फिल्टर काम हुँदैछ। यहाँबाट कार्बोरेटर निकालेर नि काम हुँदैछ सब। अनि यहाँ ठिक छ, नयाँ चाबी हालेको गाइज यार, दुईटा चाबी नयाँ हालेको, बबाल पाराले भयो। ल जोड दिनु, अब अलमोस्ट हुन थालिसक्यो। यस गाइज, एयर फिल्टरदेखि लिएर कार्बोरेटरदेखि लिएर चाबीदेखि लिएर सबै नयाँ नयाँ कुराहरू हामीले हालेको छौँ। अब कति चुना लाग्छ के लाग्छ, केटाहरू पनि कुरेर बसिरहेको छन्। आज राइड छ यार, बबाल पाराले राइड जानुपर्छ है त। ल जमसाद भाइ ल ल हुन थाल्यो होइन त। हस् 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 हस्, ठिक छ ठिक छ। अनि मैले टिभी किलर पनि हालेको है गाइज, अब ब्याग हान्छ नि त। ल हामी जान थालेको पोखरा, पोखरा जान्छौँ। उता बाइक बनाएर हेर 1-2 दिन हुन्छ होला।
एक दिन जान्छौ
बाइक बनाइसकेँ गाइज, बाइक बब्बाल पाराले बनाइसकेँ। अहिले ठिक छ, हल्का ढिला भयो। अब मम्मीसँग बिदाबारी गर्छु अनि हजुरआमासँग बिदाबारी गर्छु। चिया ल्याइदिनु थाल्नु भएको रहेछ। कहाँ जानु थाल्नु तपाईँ?
कसो जानु
ल ल है त, हामी जान्छौँ है त। राम्रो छ, bye bye.
ल ल bye, I love you.
Take care take care. म हजुरआमालाई पनि भेट्छु। खै कहाँ हुनुहुन्छ हो र?
हजुर बाहिर घुम्न।
ल ल हजुरआमालाई धेरै माया। अब चिया खान्छु।
ल शुभ यात्रा, राम्रोसँग जाऊ, दुई भाइ भएर रमाइलो गरेर अँधेरा नहिँडे राम्रोसँग जाऊ, रमाइलो गरेर।
भयो ल 4:30 जस्तो भयो गाइज। अब बुट लाउनु बाँकी छ, रेडी हुन्छ अनि जाने गाइज। ल जय शम्भो।
ल ल अब के छ, ठिक छ। ल अब ल राम्रोसित सिक्ने है त, पछि राइड लिएर जान्छु म। ल ल ल ल ल है त, टेक केयर है त, राइट सेफ राइट सेफ। ल ल एउटा सिएक्स हुन्छ, ल राइट सेफ है राम्रोसँग। एउटा यो अन गर नि त। ल हाम्रो इन्टरकम पनि हुन्छ, दाजुभाइ च्याचा र चुचु चाचा र चुचु गर्दै जानु मिल्छ। ब्याट्री लाइफ 100% भन्छ। बोके मम्मी सबै। हजुरआमा खै बाहिर जानुभयो है?
ल मम्मी हामी गएको। Thank you thank you thank you केटा हो, के छ यार केटा हो, thank you thank you thank you. Nayan उता यस के छ मेरो भाइ, ल thank you thank you केटा हो। ल ल है त, टेक केयर है। ल ल राम्रोसँग पढ्नु। ल गएको मम्मी बाई। ल केटा हो है त, जय शम्भो निक्ले गाइज। ल केटा है त, बाई बाई। भाइ यहाँ रेडी भएर बसिरहेको छु। ल हामीसँग एउटा भाइ हुन्छ, let's go. औ औ जाउँ लेफ्टबाट, left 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 yes. ल हामीसँग हाम्रो भाइ पनि हुन्छ बाइकमा, पछाडि छ हाम्रो अर्घाखाँचीकै भाइ हो। ओहो मेरो भाइ कस्तो कुद्ने भएको भने यहाँ नयन यार के हो के, ए बाइक बनाएर लिएर गाइज यस्तो कुद्ने भएको। जय शम्भो। अनि मैले दुईवटा ब्याग बोकिरहेको छु, एउटा ब्यागमा ल्यापटपहरू छ, चार्जरहरू छ, यसमा चाहिँ मोबाइल पर्स हालेको छु। हो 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 हो। Yes guys, Thankot check post as you can see. अब एक दुई दिनको लागि बाई बाई। नयन अगाडि है त। यस हाम्रो भाइ चाहिँ हल्का अगाडि छ, नयन अगाडि, हाम्रो भाइ अगाडि। अनि यहाँबाट हिँड्दा बित्तिकै चाहिँ बवाल फिलिङ्स आउँछ क्या, सिरियसली मजा टाइपको क्या, यत्तिको आनन्द रिफ्रेसमेन्ट टाइपको आउँदा हुन्छ। आएँ है त म त। तिनजना दाजुभाइ पोखराको लागि हिँड्दैछौँ। पोखरा धेरै छैन, मैले भनिहालेँ 200 किलोमिटर जति छ। आनन्दले जाने हो, दिन पनि आफ्नै रात पनि आफ्नै हो, खेर केही छैन। भाइ त हल्का साइको हुँदो रहेछ, डराउँदो रहेछ कर्नरिङमा। ठिक छ, केही छैन, पुस हान्नु हुँदैन। हामी हुस्सु लगाइरह, चिसो मौसम, चिसो मौसममा तिनजना दाजुभाइ पोखराको लागि एडभेन्चर गर्न हिँडिरहेको अवस्था। जय शम्भो। बाइक बनाउँदैमा दिन गइहाल्यो आज, तर केही छैन, वर्थ इटवाला भयो कि बाइक चाहिँ मेरो। तर नयनले धेरै कुर्यो, त्यसको लागि सरी। सोल्टी मोल्टी नयनले दह्रो दुःख पायो। मुखा त्यहीँ आएको थियो यार बाइक बनाउने ठाउँमा। बिस्तारै अब खाली छ है, ढुक्क ल्याऊ। हो यहाँनिर बाटो यस्तो रहेछ सोल्टी बोल्टी। आमामा ल बाटो चाहिँ बनाइदिए हुन्थ्यो। बिचरा बालेनलाई फोहोर उठाउनु त देखाएनन्। त्यही हो बाटोको कुरा कहिले के गर्नु। हामीलाई रोकिदिनु भएको थियो, केही एक्सिडेन्ट सेक्सिडेन्ट भयो जस्तो है केटा। राइट चाहिँ बिस्तारै आनन्दले, बाटो डेन्जर छ नि त यार, हाइवे त डर लाग्छ कि मलाई। यहाँ दाइले समातिरहनु भएको छ। त्यही आनन्दले है, पुस गर्ने होइन। ल अँ रोक्छौँ तिमीलाई कुट्छौँ भन त त्यसलाई उसलाई। बिचरा कहिले देखाएको थिएन दाइहरूले यसरी कुदाएको भन्छ हाम्रो भाइले। हाम्रो भाइलाई पनि माया देखाइदिनु होला। यस्तै छ जिन्दगी गाइज, बिच बाटोमा फसिरहेछौँ, खै हामीलाई त छोडिदिने नामै लिनु न दाइले यार। के भएको यो चुरिया माइकी जय लेखाएको छ ट्रकमा। आम दाइ यार कडा, हाम्रो दाइहरू नि ट्रकलाई नि गाह्रो छ नि। आइज बाबु केटा तिनजना आइज है बाबु, के गर्ने होइन। हेलो दाइ, ल हुन्छ दाइ, सही हो सही। आ केटा आयो ल। आमा दाइले त आँट्नु भएको छ यस्तो। सही हो ल, जय शम्भो। ल ल है त न्युटनमा राख्नु न। ल 1 2 3 जय शम्भो। हल्लिँदैन त मुख हान्नु यस्तो। ल मेरो दाइ thank you, हस् thank you thank you. Let's go let's go let's go. रमाइलो रमाइलो। हामीले त कहाँ मुला, मेरो त हातै दुख्दिरहेको क्या, दुखेको हात मुख हान्ने जस्तो झन् दुख्दिरह। तर ठिक छ, समाजसेवा हो नि त। आउ न बिस्तारै। हामी मलेखुनिर आउनु थालिसक्यो, 60 किलोमिटर कभर गरिसक्यो। आनन्दले तिनजना दाजुभाइ सरर हिँडिरहेको छौँ। अब मलेखुको माछा आज खाइँदैन, यस्तो मजाले हिँडिरहेको छौँ। बाटो खाली खाली जस्तै छ। तिनजना दाजुभाइ सर र नयन एज अलवेज अगाडि, बिचमा भाइ अनि म पछाडि छु। गुगल आन्टीको अनुसार 60 किलोमिटर है त हामी कभर गरिसक्यो। मेरो बाइकमा त्यति आएको छ, मैले ट्रिप मिटर जेरो गरेको थिएँ कि। हाम्रो गोर्खाली दाईको पसल यहीँ छ।
माछा खान नबिर्सिनु होला, जेआर फ्यामिलीलाई डिस्काउन्ट विथ डिस्काउन्ट। अनि मलेखुबाट धादिङबाट जसले हेरिरहनु भएको छ, हो क्लोज कल, धेरै धेरै माया। बिस्तारै केटा हो, पेट्रोल पनि हाल्नुपर्ने छ एकछिनमा, पेट्रोल सेट्रोल हाल्छौँ। ल भाइ बिस्तारै तिमी गोराल्दै अगाडि जान्छ। आमामामा के हो यस्तो केटाहरू, जात्रा कुदाउने हो हाम्रो केटाहरू। यहाँ मुहान त्यस्तो के भयो जस्तो, झगडा पऱ्यो जस्तो, बिस्तारै बिस्तारै झगडा परिदिएर केटाहरू झगडा गर्छन् यार। ओ अङ्कल के गरेको, आमामा सनसेट हुन थाल्यो ल, यस्तो दामी देखेँ, हल्का निलो निलो बादल है, बेलुका बेलुका हुन थालिसक्यो केटाहरू। आमा भाइ अनि हाम्रो भाइ सही हो, यसले राम्रो कुदाउँदो रहेछ भाइले। ल राइडिङको चाहिँ इम्प्रेस भइसकेँ म। हो अर्घाखाँचीकै भाइ हो होइन, यसो राइड जान्छु भने ल हिँड्न त मेरो भाइ के छ र भनेर लिएर हिँडिरहेको छु होइन। के भयो त हिँड्नुहोस्, इन्जोय गरोस्, भ्लग स्लग बनाउँदो रहेछ, हेरौँ हल्का भयो भने सिक्यो भने राम्रो, बिस्तारै इजी भयो, जरुरी छैन। Yes nice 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 nice, जरुरी छैन जबरजस्ती उ गर्नलाई, भिजिबिलिटी भएपछि मात्र ओभरटेक हान्ने गाइज। यहाँ त देखिन्छ नि त होइन, टक्क हान्न भयो। ओहो हो हो हो, यहाँ यस्तो सही हो मेरो भाइ। ल दामी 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 दामी, कुदा कुदा। हाम्रो नयन अगाडि छ, नयन त जहिले अगाडि हो नि, मुखा हान्थ्यो यस्तो। मजा आयो गाइज। ओ ए 6 नम्बरभन्दा 7 नम्बर जाँदैन, के गर्ने? ए आमा हो 124। ओ ए आमा कस्तो कुदाएको नयनले, ए बल्ल भेटाइदिएर मुखा हान्यो यस्तो। गाइस के भयो त्यहाँ, गाडी के भयो जस्तो, चेकिङ चेकिङ ऱ्यान्डम चेकिङ। ठिक छ ल, आनन्दले जाउँ, आनन्दले बिस्तारै कुदाइयो गाइज यार, एकछिन मजा आयो। यो ठाउँको नाम चाहिँ के हो, धेरै धेरै माया होला यहाँबाट जो जसले हेरिरहनु भएको छ। आनन्द ल्याएर छौँ। 94 किलोमिटर हानिसक्यो, उज्यालै छ है। ओ डाँडा क्या दामी देखेको के कसम। मनोकामना निर आइसक्यो है। मनोकामना माईले हामी सबैको रक्षा गरून्। मनोकामना माई के जय। ओ यहाँ छ कि पेट्रोल? ओ ओए मा कसम झन्डै हान्दा थियो नि। ऊ यो गाडी बाइक ल्याएर, ऊ यो बाइक ल्याएर, अँ बिस्तारै है, बिस्तारै बिस्तारै बिस्तारै। मुखा हान्दियो जस्तो क्या झन्डै बच्यो केटा हो यार, बाल बाल बचेको मुखा हान्दियो जस्तो। ल तर त्यसको नि राम्रो कन्ट्रोलिङ रहेछ। सेट यार गाइस, डरै लाग्ने। हाइवे हिँडेपछि मुखा हान्दियो जस्तो, घरि पुलिसको लफडा देख्ने, घरि झगडा देख्ने, घरि मुखा झन्डै हान्दा थियो नयनलाई। ठिक छ, हामी सिन हेर्दै आनन्दले कन्ट्रोलमा जान्छु है केटा, राइट सेफ सबैजना। हामी कन्सियस भयो भने अरूले आएर हानिदिन्छ के, अब के गर्ने अब। आनन्दले त्यत्रो साइड लाइट दिइरहेको थियो नयनले, पहिल्यैदेखि साइड लाइट दिइरहेको थियो, छैन काला कुलुत। अब के गर्ने यस्तै हो। अब यहाँ पेट्रोल नभए हाल्ने पनि हामीले मुङलिनमा गएर चाहिँ हाल्नुपर्ने हुन्छ, नत्र भने पुग्दैन। तर मेरो बाइक यस्तो चुम्मा भएको छ नि गाइज, अहिले यस्तो मजाले कुदिरह।
Thank you Jamsad भाइ, सब चेन्ज गर्दा हो नि त, फेरि पैसा पनि त दह्रो चुना लाग्यो, तर खेर केही छैन। आनन्दले बेलुका बेलुका हुन थाल्यो, सनसेट पनि भइसक्यो हेर्नु त, गोल्डन गोल्डन कलर देखिरहेको छ। ओए मा कातुरुला के हुन्छ हो यस्तो। जय मनकामना माई, हामी सबैको रक्षा गर्नुहोस्, जय मनोकामना माई। बवाल बवाल। ल रामसित भाइले नि खतरा कुदाउँदो रहेछ। ल फुल फुल हालिदिनु मेरो दाइ। अँ यो एउटैबाट तिम्रोमा पर्छ। ल है बवाल पारा ल्यायो। कति किलोमिटर? ए ठ्याक्कै 100 किलोमिटर रहेछ। मेरोमा चाहिँ 100 किलोमिटर देखा। हेलो सन्चै यार केटाहरू, फुटबल सुटबल खेल्ने आम्बो गेम खेलेर जित्यो त। ए सय कङ्ग्रेचुलेसन है त, सय सय। Thank you यार, thank you so much यार। पोखरातिर जाउँ भनेर यार। ल यति खिचिदिउँ है प्लिज है। ल ल ल ल, thank you thank you है। ल टेक केयर है, जित्नुपर्छ है, खेल्न चाहिँ नछोड्ने है केटा हो। है सय सय। बवाल बवाल, सय सय मेरो भाइ। ल है सय फरवर्ड हो कि डिफेन्स? सय सय। ल ल टेक केयर है त, राइट सेफ केटा हो। तिर जाउँ है, पुलतिर जाउँ है। ल ल टेक केयर है त, ल राइट सेफ है त केटा। ल ल ल बाई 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 बाई। सय सय सय। यो हो नि त पारा, पेट्रोल पनि पाइयो, आनन्दले जान्छौँ अब। ए ल मुगलिन आयो, आनन्दले बहुत मजा आयो। पुरानो पुलतिर सही हो बब्बा, सही हो, दामी दामी।
यसै कडा कडा हाम्रो भाइ सही हो। अन्डा खाएर हामीले पावर बढाउँदैछौँ गाइज, तर आज हामीले अन्डा फुटे कार्यक्रम हुनै सकेन। दाइले हामीलाई टक्क फ्राई नै गरिदिनु भयो गाइज। हामी चाहिँ यो अकला भन्ने ठाउँमा रहेछौँ। यहाँदेखि चाहिँ पोखरा 35 किलोमिटर जति छ गाइज। आनन्दले आइयो, 8:30 जस्तो भइसक्यो है। पोखरामा त 12 बजीसम्म खुलिहाल्छ, ढुक्कले जान्छ आनन्दले। रेड बुल अन्डा खान्छौँ जान्छौँ। तर गोर्खाली पावर 24 our त छँदैछ, त्यही टक्क बुस्ट त गर्नु पऱ्यो नि त गाइज होइन।
चेकिङमा परियो। के होला? Licence bill book. हजुर। ए झोला? ए
26 मात्र पर स्टेसन सबै इन्चार्ज साहबहरू स्ट्यान्डिङ वाचमै हुनुहुन्छ। तपाईँले 27 भएको निर्देशन पनि पाउनु भएको छ। विगत केही दिनहरूमा घाम लागिरहेको अवस्था थियो र आज
क्यामेरा छ त्यही हो त, क्यामेरा स्यामेरा हो, कपडाहरू तल त्यही हो
घटनाहरू घट्न सक्ने हो।
है त।
हजुर दाइ, हस् दाइ। होइन होइन, तपाईँले बिच बाटो एक्कासी आउनुभयो, केही लाइट साइट पनि केही थिएन त्यही भएर। ल ल ल ढुक्क दाइ। ए हुन्छ दाइ, हस् दाइ, हस्, thank you thank you दाइ। दुर्घटना गरेर बाइक आउँदैछ अरे के, पानी परेर ठक्क हामी आउँदा रोकेको छ। आनन्दले 9, 9:30 भयो, ढुक्क पाराले आइरहेको छौँ पोखरामा। Welcome खतरा पाराले गरिदिनु भएको थियो ट्राफिक दाइले। पोखराको पानी र पोखराको नानीको भर हुँदैन। कुरो कुरो मजा आयो यार आजको राइड, बबाल बिन्दास पाराले आयो। तर खडा चेकिङ हुने गाइज पोखरामा, यो पुरा झम्टा जस्तो झम्टा यार एक ठाउँमा त है। लगभग 8-9 जना पुलिस त एकैचोटि क्या, मा कसम। Welcome welcome रे नयन दाई, नयन दाई welcome welcome. भित्रै हालिदिने हो नि त नयन। के छ मेरो भाइ, सन्चै हुनुहुन्छ? ल यहाँ हेर्नु। ल फाइनल्ली आयो गाइज। कडा कडा, उता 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 नयन नयन उता उता राखिदियो। ओ चिप्लो, बिस्तारै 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 बिस्तारै, बिस्तारै। थ्रोटल धेरै भयो, थ्रोटल धेरै भयो, ए थ्रोटल धेरै भयो कि। ल गाइज आइसक्यो। अब पहिला फ्रेस फ्रेस हुन्छौँ। रुम यहाँ हामीले भनेको थियो हाम्रै one and only Tranquility Inn, पहिला बसेको ठाउँ पनि यही हो। बवाल पाराले आइयो है त।
ल गाइज, हाम्रो चिकन चिल्ली, फ्राई राइस, यो फ्राई चिकन, नयन हाम्रो भाइ, हामी छौँ पोखरामा। बब्बाल पानी परिरहेको छ, पोखरामा आइसकेँ। म त नाङ्गै पुगेको छु है गाइज, फेरि मुखा हान्थ्यो जस्तो। हाम्रो रुम पनि भित्र छ, बब्बाल दामी रुम लिएको है। त्यही हो, अब बबाल भयो आजको राइड है, दामी पाराले यो ज्यानहरू दुखेको छ। भोलि अब पोखरा एक्सप्लोर गर्छौँ। तपाईँहरू पनि दामी दामी ठाउँमा कमेन्ट गर्न नबिर्सिनु होला, दाइ यस्तो यस्तो ठाउँमा जानु होला भनेर। पोखरा एकदम धेरै धेरै लभ you. अब यति भन्दै यो भ्लग पनि अब यहीँ एन्ड गर्न चाहन्छु गाइज। अब यहाँसम्म भिडियो हेर्नु भएको छ भने लाइक गर्नु नबिर्सिनु होला, नयाँ हुन्छ सब्सक्राइब अनि मिठो कमेन्ट पनि छोडेर जानु होला है त। आफ्नो केयर गर्नुहोस्, राम्रोसित बस्नुहोस्, अरूभन्दा खुसी भएर बस्नुहोस्। अब नेक्स्ट भ्लगमा भेट भइहाल्छ। Till then love you all, Jay Nepal guys, bye bye.